जक्कैको जीवनमा के घटना घट्यो र जक्कै पश्चाताप गर्न पुग्यो, जक्कैले मानिसहरूलाई आशिष दिने कुराहरू गर्न थाल्यो, यो हामीहरू लुका 19:1-10 सम्म हामीहरू पढ्न पाउँछौँ। तपाईँलाई थाहा छ, जक्कै भन्नु बित्तिकै ऊ एउटा ट्याक्स कलेक्टर थियो। सो मानिसहरूले जक्कैलाई पापी हो यो मान्छे भनेर चिनिन्थ्यो। तर जुन दिन नि जक्कैको गाउँमा प्रभु येशू ख्रिस्ट आउनुभयो अनि जक्कै चाहिँ अब कस्तो चाहिँ छ येशू भनेर ऊ रुखमा चढी चढिकन हेर्दाखेरि चाहिँ येशू ख्रिस्टले जक्कैलाई बोलाएर म आज तिम्रो घरमा बास गर्नेछु अनि तिमीसँग भोजन गर्नेछु भनेर भन्छ। जक्कै खुसी भएर येशूलाई उसको आफ्नो घरमा लगेर जान्छ। अनि उहाँहरू भोजन गरिरहेको बेला, सोसल गरिरहेको बेला जक्कै जुरुक्कै उठ्छ। अनि जक्कैले के भन्छ भने कि म मेरो आधा सम्पत्ति म बाँडिदिन्छु र मैले कसैबाट चाहिँ मैले होइन नराम्रो गरेर मैले कर लिएको छु भने म तिनीहरूको डबल फर्काइदिन्छु भनेर जक्कैले भन्छ। अनि त्यो कुरा तपाईँ आफै विचार गर्नुहोस्, त्यो भन्ने उसलाई त्यो येशू ख्रिस्ट एक रात उसको घरमा आएर खाना खाँदैमा उसले त्यत्रो ठुलो निर्णय लिने कस्तो उसको आँट आयो होला? के कुराले जक्कैलाई त्यो कामहरू गर्न कर लगायो? म तपाईँहरूलाई के देखाउन चाहन्छु भने कि जब तपाईँको जीवनमा नि प्रभु येशू ख्रिस्टको उपस्थिति आउँदछ, मानिसहरूले परमेश्वरको प्रेमलाई देख्दछ, उहाँको गुडनेसलाई, उहाँको भलोपनलाई, उहाँको कृपा, उहाँको दया, उहाँको प्रेमलाई जब मानिसहरूले ग्रहण गर्दछ नि, परमेश्वरको उपस्थितिले मानिसहरूलाई पश्चातापमा डोर्याउँछ भनेर परमेश्वरको वचनले बताउँदछ। जक्कैको जीवनमा प्रभु येशू ख्रिस्टको उपस्थिति आएको थियो। जक्कैको परिवारमा प्रभु येशू ख्रिस्टको उपस्थिति आएको थियो। इन the same way, यदि तपाईँ बिमारीको चपेटमा पर्नु भएको छ, ऋण तिर्न नसकेर शिर निहुरेको छ, तपाईँको कामहरू बनिएको छैन, मानिसहरूले तपाईँलाई औँला ठहर्याउने परिस्थितिमा तपाईँ हुनुहुन्छ, म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु कि तपाईँलाई प्रभु येशू ख्रिस्टको उपस्थितिको खाँचो छ, उहाँलाई आउन दिनुहोस्। जक्कैले भन्न सक्थ्यो, प्रभु म पापी, मेरो घरमा नआए हुन्छ तपाईँ। तर जक्कैले खुसी भएर येशूलाई ग्रहण गरेको थियो। यदि तपाईँको जीवनमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने प्रभु येशू ख्रिस्टलाई तपाईँले खुसीसँग आफ्नो जीवनमा ग्रहण गर्नुहोस्, किनभने जब उहाँ आउनुहुन्छ तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको परिस्थिति परिवर्तन हुन्छ, किनभने उहाँको उपस्थितिमा स्वतन्त्रता छ। म परमेश्वरको उपस्थिति तपाईँको जीवनमा यस समय बोल्दछु, येशूको नाम।